सहकारी ठग भनेर रवि लामिछानेलाई जो 2 महिनासम्म संसद अवरुद्ध गर्दै नेपाली काङ्ग्रेसले जो हङ्गामा मचाथ्यो, निरर्थक वाहियात समय खर्च गरेका रहेछन्, केही प्रमाण रहेनछ। गगन थापाजी त्यसरी बोल्ने गर्नुहुन्थ्यो, यी रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण भनेर बोल्ने गर्नुहुन्थ्यो, केही रहेनछ, खै देखिएन त।
क्लिन चिट चाहिँ पाएको हो कि होइन रवि लामिछानेले?
अनि क्लिन चिट होइन, प्रतिवेदनले लेखेको जो भाषा हो, गोर्खा मिडिया प्रालीमा काम गर्ने क्रममा सहकारीबाट आएको रकम कारोबार गर्दा चेक काट्ने ओर्ने रकम चलाएको खेलाएको देखिएको हुनाले कारबाही गर्न सिफारिस गरिन्छ भन्ने भाषा बोल्यो।
क्लिन चिट हो।
सहकारी सञ्चालक मिडिया सञ्चालक एउटै छ, त्यो व्यक्ति को हो? जीबी राई हो। जीबी राईले सञ्चालन गरेको मिडियामा काम गर्न प्रवेश गरेका छ उसले, उसलाई कहाँबाट कारबाही गर्ने त? मुख्य पात्र त जीबी राई नै हो नि त, जीबी राईको ओनरसिपमा रहेको कम्पनी हो। रविलाई हाल्छु नै भन्ने बदनियतका साथ आग्रहपूर्ण ढङ्गले दण्डित नै गर्ने हो, यसलाई सिद्ध्याउने हो भन्ने सोचका आधारमा अगाडि बढ्ने हो भनेदेखि जताबाट पनि अङ्कुश लगाउन सकिन्छ। हेर्नुहोस् त, होइन
उहाँ त एकदम विजेता जसरी निक्लिनु भएको छ, ए क्लिन चिट पाएँ भन्ने हाँस्दै एकदम जुलुस निकालेर हिँड्नु भएको छ, त्यो गर्न मिल्छ सर?
होइन, रवि लामिछानेले सहकारीको रकम अपचलन गर्नुमा रवि लामिछानेको के जिम्मेवार? जीबी राईले अपचलन गर्यो, त्यसमा रवि लामिछानेको के जिम्मेवारी?
खाएको त उहाँले हो नि त, जीबी राई त भरिया मात्रै हो नि त।
कसले? त्यसो भए त्यहाँ जति जागिरे थिए सबै जिम्मेवार भए। त्यसो भए त जति जागिरे थिए सबै जिम्मेवार, सबैले खाए त।
त्यो बेलामा रवि लामिछाने भन्ने बित्तिकै मान्छे त थुर्रो हुन्थ्यो नि।
त्यो होइन,
अहिले गृहमन्त्री हुँदा मान्छे डराएनन्, त्यो बेलामा त प्यान्ट भिजाउँथे नि रवि लामिछानेले केही कुरा लेखे बोले भनेपछि।
तपाईँले राख्नु भएको प्रश्न शङ्काको कुरो भयो कि यो जीबी राई र रवि लामिछानेको सम्बन्ध छ नि त, के छ त प्रमाण? प्रमाण त हुनु पर्यो नि।
रवि लामिछानेले क्लिन चिट पाए, रवि लामिछानेदेखि रासोपाका मान्छेहरूको दाबी त्यो छ अहिले, तर प्रतिवेदनले कारवाहीको सिफारिस गरेको छ, उनी क्लिन चिट पायो भनेर आइरहेको छ भने उनको बदमासी त यहाँ देखिन्छ नि होइन र?
होइन, उनको गल्ती सुन्नुहोस् न, उनको गल्ती पत्रकारको, सुन्नुहोस् न, पत्रकारको प्रतिवेदनले तपाईँको अहिले एउटा कुरो भनिदिउँ, तपाईँको सत्ता समीकरण फेरबदल नभएको भए उनको पक्षमा प्रतिवेदन आउँथ्यो, यो पक्का छ।
प्रतिवेदनले त स्पष्ट कारवाही सिफारिस गरेको छ होइन सर?
किनभने त्यो समितिमा उनकै बहुमत हुन्थ्यो, नेकपा एमाले पनि सत्ता समीकरणमा थियो, नेपाली काङ्ग्रेस बाहेक अरू सबै थिए भन्नुहोस् न, होइन र? अनि बहुमतमा हुन्थ्यो
पूर्व अवस्थामा नेपाली काङ्ग्रेस बाहेक सब राप्रपाको एकजना बाहिर हुन्थ्यो होला।
बाहेक। सत्ता समीकरण जब संसदीय समिति बन्यो त्यस लगत्तै अलिकति आक्रामक रूपमा रवि लामिछाने पनि जान खोजे, भ्रष्टाचार विरुद्धका फाइलहरू खोल्न खोजे, अलि शीर्ष तहका राजनीतिक व्यक्तित्वहरूलाई कारबाहीको दायरामा तान्न खोजे उनले, अनि समीकरण चेन्ज भएको त्यो देखिएकै कुरा।
त्यो त बुझ्यो, समीकरण चेन्ज भए पछाडि प्रतिवेदनको भाषा पनि चेन्ज भयो भन्ने हजुरको कुरा आयो, तर क्लिन चिट चाहिँ पाएको हो कि होइन रवि लामिछानेले?
समीकरण चेन्ज भइसकेपछि रवि लामिछाने भयो। अनि क्लिन चिट होइन, प्रतिवेदनले लेखेको जो भाषा हो, गोर्खा मिडिया प्रालीमा काम गर्ने क्रममा सहकारीबाट आएको रकम कारोबार गर्दा चेक काट्ने ओर्ने रकम चलाएको खेलाएको देखिएको हुनाले कारबाही गर्न सिफारिस गरिन्छ भन्ने भाषा बोल्यो।
क्लिन चिट हो। प्रचलित कानुन बमोजिम कारवाही गर्नु, यसमा जीबी राई, रवि लामिछाने, छविलाल जोशी, कुमार रम्तेल बराबर दोषी हुन्, जिम्मेवारी लिनु पर्यो भनेर लेख्यो।
हो। अब एउटा कुरो, अब एउटा कुरा, अब एउटा
जीबी राई र रवि लामिछाने त बराबर दोषी भन्यो नि प्रतिवेदनले त,
होइन, प्रतिवेदनले भन्ने कुरा बेग्लै कुरा भयो। त्यहाँ कुनै, सुन्नुहोस् न, कुनै कानुन, सुन्नुहोस् न, कुनै कानुनको दफा तोक्या छ र त्यहाँ त्यो प्रतिवेदनमा?
अनि किन म क्लिन चिट पाएँ भनेर नाचिरहेका छन् त रवि लामिछाने? यही भ्रमको खेती भयो नि त। प्रचलित कानुन बमोजिम भनेको छ,
त्यो प्रचलित कानुन कुन कानुन हो देखाउनु पर्यो नि त। कानुनै छैन के, कसरी कानुन हुन्छ?
कानुनै छैन। अब यस्तो गरेर
सहकारी सञ्चालक मिडिया सञ्चालक एउटै छ, त्यो व्यक्ति को हो? जीबी राई हो। जीबी राईले सञ्चालन गरेको मिडियामा काम गर्न प्रवेश गरेका छ उसले, उसलाई कहाँबाट कारबाही गर्ने त? मुख्य पात्र त जीबी राई नै हो नि त, जीबी राईको ओनरसिपमा रहेको कम्पनी हो।
त्यहाँ रकम कहाँबाट आयो भन्ने कुरो जीबी राईलाई बाहेक अरू कसैलाई थाहा छैन। हो, एउटा ठाउँ मैले अब त्यो प्रतिवेदनमा आएको कुराको आधारमा एउटा ठाउँ के हुनसक्छ भनेपछि रवि लामिछाने समेत संलग्न भएर यदि सहकारीबाट यति यति रकम ल्याउनु पर्यो भनेर निर्णय गरेर संयुक्त निवेदन दिएर सहकारीबाट रकम ल्याएर त्यसरी अपचलन गरिएको छ भने रवि लामिछानेको पनि केही दायित्व बन्न जाला। त्यो प्रतिवेदनले उल्लेख गरेको कारबाहीको दायरामा कानुन बमोजिम कारबाहीको दायरामा तान्ने कुन कानुन आकर्षित गर्न सकिन्छ त्यति बेला त्यो हुन सक्ला, तर त्यो छ भन्ने कुरो पनि प्रतिवेदनले भन्न सकेका छैन।
त्यो त भनेन। र सहकारीको रकम हिनामिनामा देखिएन, तर जीबी राईले लिएर आएको रकम जो गोर्खा मिडियामा आइसके पछाडिको प्रयोगमा चाहिँ रवि लामिछानेको हात देखियो।
प्रयोगमा यदि उनले हिनामिना गरे भए जीबी राईले कारबाही गर्थे, जीबी राईले कारबाही गर्ने अधिकार पनि थियो।
जीबी राईले लिएर आएर गोर्खा मिडियाको खातामा पैसा जम्मा गरे, गोर्खा मिडियाको खातामा भएको रकम प्रयोग गर्ने काम चाहिँ रवि लामिछानेले गरे।
हिनामिना गरेको भए
चेक काटे, स्यालेरी दिए, स्यालेरी खाए, अक्रम भक्रम खर्च गरे।
गोर्खा मिडियाको कर्मचारीहरूलाई तलब दिए चेक काटेर, गोर्खा मिडियाको काम कारबाही चलाउने क्रममा अथवा प्रशासनिक खर्च गर्ने क्रममा चेक काटे। अब उनले यदि गोर्खा मिडियाको प्रबन्ध निर्देशकको हैसियतबाट काम गर्ने क्रममा कतै घोटाला गरेका छन् कि, कतै आर्थिक हिनामिना गरेका छन् कि, त्यस्तो गरेका छन् भने कारबाही गर्ने अधिकार जीबी राईलाई छ।
हो, अब यहीँनिर आयो विषय। अहिले आएको कुरा चाहिँ गोर्खा मिडियामा आएको रकम प्रयोग गर्ने, चेक काट्ने, खर्च गर्ने काम त रवि लामिछानेले गरेका रहेछन्, त्यो बेलामा थाहा थिएन होला। अहिले हेर्दाखेरि त्यो त गैर कानुनी रकम रहेछ नि त, जुन रकम गोर्खा मिडियामा आयो त्यो रकम त गैर कानुनी रहेछ। त्यो कुरा चाहिँ अब हजुरले भनेको जस्तो कर्मचारीले खर्च गरेको कुरामा जवाफदेहिता हुँदैन होला, तर रवि लामिछाने त त्यसको मालिक हुन् नि त गोर्खा मिडियाको। एउटा मालिकले गरेको खर्चको, गैर कानुनी रकमको खर्चको जवाफदेहिता चाहिँ हुन्छ कि हुँदैन भन्ने प्रश्न आयो क्या अहिले चाहिँ।
गैरकानुनी सुन्नुहोस् न, गैरकानुनी रकम ल्याउने काममा उनको संलग्नता छ कि छैन, मुख्य कुरा त्यो
ल्याउनेमा देखिन, आइसके पछाडि खर्च गर्नेमा देखियो।
छ। नदेखेपछि त सिद्धियो नि, त्यो कहाँबाट आयो भन्ने कुरो कसरी सोधोस् उसले? जागिरे छ ऊ।
जागिरे त होइन, कसरी जागिरे नभन्नु न, जागिरे भनेपछि कुरो बिग्रियो के।
त्यस्तो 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 मैले भने नि त, अब उनलाई जागिरमा लगाउनको निम्ति स्वेट सेयर भने के हो?
ऊ मालिक छ, 15% मालिक छ। स्वेट सेयरको व्यवस्थै छैन नेपालमा, स्वेट सेयरको व्यवस्थै छैन नेपालमा।
उनलाई जागिरमा लगाउनको निम्ति दिएको त्यो सेयर हो त्यो। नत्र तपाईँ आफै विचार गर्नुहोस् त, रवि लामिछाने जतिको चर्चा कमाएको व्यक्तिले लगानी गरे त देखिन्न नि त उसले, कहाँबाट देखियो लगानी?
लगानी गरेको देखिन्छ, सबै कम्पनी रजिस्ट्रारको रेकर्डमा देख्छ। उनले भनेको, उनको मौखिक भनाइ मात्र स्वेट सेयर हो, स्वेट सेयरको त कानुनी प्रबन्धै छैन नेपालमा।
अनि कम्पनी नत्र लगानी गर्ने गएको यसो 15%मा त्यो 15% हिस्सा लिएर मात्र लगानी गर्न जाने कुरा हुँदैन नि त उसले।
हो, उनको मुखको दाबी मात्रै हो स्वेट सेयर, मैले पैसा नलिकन मलाई सेयर दिए, खालि कागज मिलाउनलाई मात्र मैले यति हालेको देखाएर फिर्ता गरेको हो भन्ने त उन मुखले स्वेट सेयर भनेका छन्, कागजले उनको झिकी पनि सकेका छन्, कागजले उनको 15% लगानी देखिन्छ त्यहाँ।
फेरि झिकी पनि सकेका छन्। जब यो कारबाहीको दायरामा तानिन थाल्यो कम्पनी मिडिया प्रणाली, जब कारबाहीको दायरामा तानिन थाल्यो, कारबाहीको दायरामा तानिन थाल्ने बेलामा त उनी छैनन् नि त त्यहाँ, फेरि जिम्मेवारीमा पनि छैनन्, सेयर पनि छोडिसकेका छन्, जागिर पनि छोडिसकेका छन्। त्यो अवस्थामा मैले भने नि त, त्यो मैले पूर्वाग्रह राखेर कारबाही यसलाई रविलाई हाल्छु नै भन्ने बदनियतका साथ आग्रहपूर्ण ढङ्गले दण्डित नै गर्ने हो, यसलाई सिद्ध्याउने हो भन्ने सोचका आधारमा अगाडि बढ्ने हो भनेदेखि जताबाट पनि अङ्कुश लगाउन सकिन्छ। हेर्नुहोस्, अङ्कुश लगाउने ठाउँ अब त्यो
तर रविप्रति तपाईँ अलिक बढी कृपालु सुनिनुभयो आज,
नै रविप्रति
रविप्रति कृपालु सुनिनुभयो नि त, अलिकति अलि नरम सुनिनुभयो।
रविप्रति कृपालुको कुरा होइन,
कम्तीमा एउटा सार्वजनिक समीक्षा या सार्वजनिक आत्मबोध गरेर माफी माग्ने या त्यो रियलाइजेसन त गर्नु पऱ्यो नि रवि लामिछानेले।
कतैबाट पनि हुँदैन। किन माफी माग्ने, किन माफी माग्ने भने कस्ता कुराहरू हुन्छ?
उहाँले गर्नु भएकै छैन। होइन, गल्ती भएको रहेछ, मबाट गल्ती भएको रहेछ, अथवा मैले त्यो बेलामा जीबी राईलाई जान्न सकिनँ, बुझ्न सकिनँ, उसले जनताको रकम ठगी गरेर लिएर आएको रहेछ, म आफै पनि फसेँ हेर, मैले खाएको तलब त सहकारी पीडितको आँसु रहेछ।
के गल्ती भएको छ? गल्ती देख,
सो त्यो भन्नु परेन उहाँले सार्वजनिक रूपमा।
त्यो त बारम्बार त्यो त होइन
उहाँ त एकदम विजेता जसरी निक्लिनु भएको छ, ए क्लिन चिट पाएँ भन्ने हाँस्दै एकदम जुलुस निकालेर हिँड्नु भएको छ।
होइन।
त्यो गर्न मिल्छ सर?
रवि लामिछानेले सहकारीको रकम अपचलन गर्नुमा रवि लामिछानेको के जिम्मेवार? जीबी राईले अपचलन गर्यो, त्यसमा रवि लामिछानेको के जिम्मेवारी?
खाएको त उहाँले हो नि त, जीबी राई त भरिया मात्रै हो नि त।
कसले? त्यसो भए त्यहाँ जति जागिरे थिए सबै जिम्मेवार भए। त्यसो भए त जति जागिरे थिए सबै जिम्मेवार, सबैले खाए त।
तर जीवी राईसँगको रवि लामिछानेको सम्बन्ध त अलिकति शङ्कास्पद देखिन्छ नि, होइन र? किन सबै कुरा थाहा पाउने मान्छे हो नि त उहाँ त, खोजी नीति गर्ने, खोज पत्रकारिता गर्ने, मान्छेलाई थर्काउने तर्स।
अनि त्यो त खोज्नु, त्यो खोज्नु पर्यो होइन? त्यो कोणबाट त्यो
त्यो बेलामा रवि लामिछाने भन्ने बित्तिकै मान्छे त थुर्रो हुन्थे नि।
होइन,
अहिले गृहमन्त्री हुँदा मान्छे डराएनन्, त्यो बेलामा त प्यान्ट भिजाउँथे नि रवि लामिछानेले केही कुरा लेखे बोले भनेपछि।
तपाईँले राख्नु भएको प्रश्न शङ्काको कुरो भयो कि यो जीवी राई र रवि लामिछानेको सम्बन्ध छ नि त, के छ त प्रमाण? प्रमाण त हुनु पर्यो नि।
प्रमाण त उनीहरूको साझेदारी नै छ नि
ल, त्यो साझेदारीको आधारमा 15% सेयर होल्डरको नाताले उसले नैतिक दायित्व कति वहन गर्नुपर्ने हो, त्यो वहन गराउन लगाउनु पर्यो नि त राज्यले।
सबै, होइन? रवि लामिछानेलाई 65 करोड 1 अरब खर्च गर्न कोही मान्छे तयार भएर एउटा व्यापारी आइरहेछ भने एउटा सामान्य अहिलेकै कुरा गरौँ न, निमकान्त पाण्डे हजुर 43 वर्षदेखि पत्रकारिता गरिरहनु भएको छ, राम्रो गुडविल छ। ल अब तपाईँलाई हेरेर एउटा मान्छे अरब लिएर आयो, तपाईँ झस्किनुहुन्न एकपटक?
कहाँबाट अरब ल्याएर आएछ?
तपाईँ झस्किनु पर्दैन हो, त्यही त कोही मान्छेले
अरब कहाँबाट ल्यायो भने न्यूनतम 15% दिन आएछ। 100% स्वामित्व मध्येमा उसले 15% मात्रै तँलाई दिन्छु भन्न आएछ।
हो अथवा के इन्ट्रेस्टले आइरहेछ भनेर हजुर एकचोटि सचेत हुनु।
त्यो इन्ट्रेस्ट त राम्रो काम, गुडविल, उसको गुडविल त छ नि त। मैले अघि त्यतिका चर्चा गरेँ नि त तपाईँलाई, त्यत्रो गुडविल आर्जन गरेको छ उसले। त्यो गुडविल आर्जन गरेको व्यक्तिलाई मेरो यो मिडिया प्रणालीमा राखेँ भने यो गुडविलबाट यो मिडिया प्रणाली त मालामाल हुन्छ, विज्ञापनको ओहिरो लाग्छ यसमा। यो गोर्खा मिडिया प्रणालीले ग्यालेक्सी 4K television मार्फत उत्पाद कमाउँछ। यो सोचका आधारमा रवि लामिछानेलाई 15% सेयरमा घुसाएर आकर्षक तलब दिएर राख्यो उसले। यही कुरो खोलिरहेछन् नि त सुरुदेखि रवि लामिछानेले।
त्यही त नि मैले भने, कोही मान्छेसँग साझेदारी गर्नु पूर्व त्यो बेलामा रवि लामिछाने यति धेरै एउटा तारोमा थिए अथवा चर्चामा थिए, उनले जुनसुकै बेला पनि फस्न सक्ने, फसाइन सक्ने, के गर्ने, किन उनले त धेरै मान्छेका यस्ता कुराहरू उधिनिरहेका थिए। त्यो बेलामा म पनि कोही गलत मान्छेबाट प्रयोग हुन सक्छु भन्ने कुरा त ख्याल गर्नु पर्थ्यो होला नि त। जीवी राई आफैमा एउटा विवादित पात्र थिए, पहिला पनि नेटवर्कदेखि विभिन्न व्यवसायमा फसिसकेका, एउटा ठगको उपाधि त टेलिभिजन खोल्नुभन्दा अगाडिदेखि थिए।
त्यो त
हो, जीवी राईले ल्याएको 65 करोडमा रियाल काटेका कारणले रवि लामिछाने अहिले ठग भनेर बदनाम हुनु पर्यो नि, होइन र?
नै, त्यो कुरामा त सचेत बन्नुपर्ने हो। उनले आफै महसुस गरेका छन् नि त, उनले भने नि त, त्यो त सार्वजनिक कार्यक्रममै बोलेको कुरो हो नि त। उनले, रवि लामिछानेले बोलिरहेछन् नि त यो कुरो त। म अलिकति सचेत बन्नुपर्ने हो, यो विषयमा मेरो कमजोरी भएको हो भनेको छ नि त त्यो कुरो त।
त्यसै यसमा रविलाई अब थप जोड्नुपर्ने, कारवाही गर्नुपर्ने, बदनाम गर्नुपर्ने, ठग भन्नुपर्ने कुनै कारण छैन, कानुन आकर्षित हुने विषय।
कानुन आकर्षित गरेर कानुन आकर्षित गर्ने हो भने त्यो 15% सेयरको सवालमा तिम्रो पनि ओनरसिप 15% देखियो, सहकारीबाट रकम अपचलन भएर यतातिर आएको देखियो, त्यो अपचलन भएको कम्पनीमा तिम्रो पनि 15% सेयर रहेछ, त्यो प्रतिशतमा 15%ले जति ठेक्छ त्यो चाहिँ तिमीले तिर्नुपर्छ भन्ने कुरासम्म आउन सक्ला। ल्याएपछि ल्याउने हो भने त्यो बाहेक अरू केही आउँदैन
फेरि अब यसमा त सहकारीको पैसा जस्तो निजी कम्पनीमा दिन नहुने भन्ने छ, अब दिनेको दोष कि लिनेको दोष भन्ने पनि आउला। फेरि सहकारीले दिन मिल्दैन भनेको छ, निजी कम्पनीले लिन मिल्दैन भनेको छैन।
हो। त्यही कुरो मैले अघि भनेँ नि त तपाईँलाई, अघि भनेँ नि त मैले तपाईँलाई, कम्पनी त्यो मिडिया गोर्खा मिडिया प्रणालीमा सहकारीबाट जस्तो कति 65-66 करोडको कुरो आइरहेछ, त्यो रकम निकासा अथवा ल्याउनको निम्ति कर्जा स्वीकृत हो नि त।
फेरि 65 करोड रुपियाँ आएको छ।
त्यो त मिडिया प्रणालीमा त्यत्तिकै त आएन, कर्जा स्वीकृत त भयो होला। सहकारीबाट ल्याउँदाखेरि जीवी राईले कसरी ल्याए? आफैले सञ्चालन गरेको सहकारीबाट रकम कसरी आयो? तिमीलाई के सरोकार, मेरो स्वामित्वको हो, मैले ल्याएँ छोडिदेऊ, मैले जहाँबाट भए पनि ल्याएँ, मेरै सहकारीबाट ल्याएँ भनिदिएपछि रवि के बोल्ने? बोल्नुपर्ने केही पनि भएन। ठिकै छ, लगानीसम्मको मतलब मेरो के छ र 15% हो भन्ने रूपमा उनले आफूलाई त्यो रूपमा शङ्काको सुविधा एउटा दियौँ हामीले। अब त्यति गल्ती, त्यो एउटा गल्ती जीवी राईले कतैबाट बदमासी गरेर त ल्याइरहेको छैन, यो यति मात्रै सोच दिएको भए, यति मात्रै रवि लामिछानेले अलिकति बुद्धि पुर्याएर त्यत्रा त्यत्रा भ्रष्टाचारका काण्डहरू उजागर गर्ने एउटा चलाख पत्रकारले, सक्षम पत्रकारले यो आफ्नै कम्पनीको मालिकले गरेको घोटालातर्फ किन ध्यान पुर्याउन सकेन भन्ने कुरा एउटा प्रश्न चाहिँ उठ्छ।
हो, यति यति चिज त सोचिदिएको भए त आजको दिन आउँदैन थियो होला।
यही हो, यही प्रश्न उठाएको त्यो प्रतिवेदनमा सूर्य थापाजीले। सूर्य थापाजी सभापति रहेको संसदीय छानबिन समितिले उठाएको प्रश्न यति हो, कानुन बमोजिम सरकारले कारवाही गर्न सिफारिस गर्ने भनेर भनिदियो, सिद्धियो। तर कुन कानुन आकर्षित गर्ने त? मैले चाहिँ कुनै कानुन आकर्षित हुने देख्दैन। यहाँ सेयर बापतमा उनको हिस्सा कति हो? त्यो जो अपचलन भएको छ रकम, गोर्खा मिडिया प्रालीमा आएर जो रकम अपचलन भयो, त्यो अपचलन भएको रकम मध्येमा 15% रवि लामिछानेले बेहोर्न पर्ने हुन सक्छ। त्यो बाहेक अर्को कुरो के हुन्छ भने रवि लामिछानेकै दस्तखतबाट गोर्खा मिडिया प्रालीमा अब प्रबन्ध निर्देशकको हैसियतबाट हुनसक्छ दस्तखत, जीबी राईले गराएका हुन सक्छन् दस्तखत,
भनेको 65 करोडको 15% तिर्न पर्ने चाहिँ हुनसक्छ,
हुनसक्छ, त्यो ठाउँमा चाहिँ ल्याउन सक्छ सरकारले, कानुनले, अदालतले त्यो ठाउँमा चाहिँ आउन सक्छ। त्यो दायित्व भनेको, त्यो दायित्व वहन गर्नु भनेको फौजदारी अपराध त भएन नि त।
भनेको पूर्ण रूपमा उनले उन्मुक्ति पाएको अवस्था त होइन अहिले।
त्यसलाई फौजदारी अपराध त भन्न भएन, त्यसलाई एकदम पक्राउ गरेर जेलै हाल्न पर्ने अपराध त भएन। कर्जा ल्याएको रहेछ कम्पनीमा, आएको रहेछ कम्पनीमा, आफू पनि त्यसमा 15% स्वेट सेयर होस् कि जस्तो सुकै सेयर होस्, 15% सेयर त भयो। त्यो सेयर बापत जति मैले बेहोर्नु पर्ने हो बेहोर्छु म त, तै पनि मलाई थाहा थिएन, थाहा छ कि मैले फेरि पनि रवि लामिछानेको ज्यादा पक्षधरता लिस भन्ने तपाईँको प्रश्नको जवाफ हो यो मैले दिन खोजेँ तपाईँलाई। त्यहाँनिर रवि लामिछानेको यदि त्रुटि देखिन्छ दण्डितै गर्नुपर्ने हो कानुनले भनेपछि 15%को दायित्व कति हो त्यो एउटा। र रवि लामिछानेले दस्तखतै गरेर सहकारीबाट गोर्खा मिडिया प्रालीमा रकम यदि आयात गरेका छन् भने, उनकै दस्तखतबाट रकम ल्याइएको छ भने त्यसमा जिम्मेवारीमा पर्छन्, जिम्मेवारीमा पर्नै पर्छ, कानुन बमोजिम कारबाही गरियोस् भनेर सूर्य थापाजीले लेखेको पनि त्यही हुनसक्छ। नत्र सूर्य थापाजीले मसँग पनि कुरा गरेका थिए, सूर्य थापाजीले टेलिफोनमा रवि लामिछानेको बयान मैले बयान गराउनु भयो भनेर भन्दाखेरि बयान के भन्ने सोधपुछ गरियो भनेर सूर्य थापाजीले भने। के कस्तो आयो त कुरा, केही देखियो सहकारीको रकम अपचलन भएको रवि लामिछानेबाट, रवि लामिछानेले सहकारीको रकम हिनामिना गरेको केही देखियो? त्यस्तो प्रमाणित हुने कागजहरू अथवा उनको बयानबाट केही पनि उनीसँग सोधपुछ गर्दा उनको जवाबबाट कतै त्यस्तो पुष्टि हुने कुरा भेटिएन। त्यसपछि भयो गोर्खा मिडिया प्रालीको सोधपुछ प्रहरी मार्फत सोधपुछ हुने क्रममा रवि लामिछाने प्रबन्ध निर्देशकको हैसियतबाट चेक काटेको देखियो। प्रबन्ध निर्देशकले गर्ने के त काम? जे काममा जिम्मेवारी लिएर गए त्यही काम गर्नु पर्यो। रवि लामिछानेले आफै भनेछन् नि, म के घाँस काट्ने, तपाईँले चेकै काट्नु भनेर मेरो जिम्मेवारी चेक काट्ने भनेर आइसकेपछि मैले घाँस काट्ने कुरो भएन भन्ने कुरो रवि लामिछानेको जवाब छ।
अब त्यसो भए जस्तो समितिले त खालि एउटा छानबिन गर्यो, एउटा निर्कुल निकाल्यो, त्यसका आधारमा सिफारिस गर्यो, प्रतिवेदन मात्र पेश गर्यो। अब त सरकारले एक्सन लिन पर्यो, फेरि प्रहरीले अनुसन्धान गरिराखेको छ। अब यो प्रक्रिया चाहिँ कसरी अगाडि बढ्छ? रविमाथि थप अनुसन्धान हुने, कारवाहीको प्रक्रिया अगाडि बढ्ने, मुद्दा अभियोजन हुने यस्तो कुरा पनि हुन्छ कि यो कुरा अब त्यतिकै सिद्धियो भन्ने हुन्छ कि के हुन्छ? अब सरकारले के गर्छ भन्ने कुरा आयो
रवि लामिछानेसँग जतिसुकै अनुसन्धान गरे पनि अनुसन्धान गर्ने, कारबाही गराउने गर्ने सबै जिम्मेवारी जीबी राईमा हुन्छ कि।
भने अब फेरि पनि केन्द्रमा जीबी राई,
जीबी राईको मालिक हो, जीबी राई मालिक हो, जीबी राईको कर्मचारी हो कि रवि। जीबी राईले रवि लामिछानेबाट जीबी राईको कम्पनीमा यदि रवि लामिछानेले हिनामिना केही गरेछ भने त्यो हिनामिनाको दायित्व त्यो कम्पनी मार्फत बेहोर्ने हो, कम्पनी मार्फतको हो त्यो। त्यो त जीबी राईले गर्ने कुरो हो। त्यो
यसको मतलब फेरि पनि जीबी राई नै पक्राउ नपरिकन यो कुरा अगाडि बढ्दैन। यदि रवि लामिछाने दोषी नै हो भने पनि उसलाई पक्राउ गरेर अनुसन्धान गरेर तथ्य प्रमाणले रवि लामिछाने पनि संलग्न देखायो, पुष्टि भयो भने मात्र कुरा अगाडि बढ्ने भयो।
कसरी आउँछ हो? यदि पुष्टि भयो भने जीबी राई नआउँदै पनि हुने भयो, नत्र त जीबी राई नै हो नि त मुख्य आधार त।
तर फेरि त्यो ठ्याक्कै यिनीहरूले लेख्दाखेरि चाहिँ प्रचलित कानुन बमोजिम कारवाही गर्न सिफारिस गर्ने भन्ने शब्द लेखेको कारणले चाहिँ
प्रचलित कानुनमा भने के छ कानुन? पहिले यस्तो केसमा
कारवाही गर्ने भने त्यो कारवाही भन्ने शब्द लेखेको कारणले चाहिँ अझै भित्र केही छ कि खिचडी अलिकति जता पनि लान सक्ने देखियो यो अहिले प्रतिवेदनको भाषा हेर्दा त।
अब त्यहाँ एउटा कुरा आउँछ, एउटा
ए रवि लामिछाने क्लिन भन्न पनि सकियो, च्याप्प समातेर थुन्न पनि मिल्ने खालको बनायो कि भाषा। सूर्य थापा अलिक कडै खालको भएर निस्क्यो यहाँ।
भाषा त त्यही पूर्वाग्रह राखेर गर्छु भन्ने त जे गरे पनि हुन्छ, तपाईँलाई आएर पक्रे पनि हुन्छ, गरी त रहेछन्, पत्रकारहरूलाई पक्रेकै छन्। पञ्चायतकालमा दनादन समात्थे, राजकाज मुद्दै लाग्थ्यो, एउटा सानो शब्दमा त्रुटि भयो भने राजकाज मुद्दा लाग्थ्यो। अहिले पनि केपी ओलीजीले लागे पुगेसम्म तपाईँको केपी ओलीजी र शेरबहादुर देउवाको विरुद्धमा टोडीखेलमा नारा लाउन पाइने कि नपाइने? नारा लाग्यो। केपी ओली अभिभावक हो कि होइन? हाम्रो अभिभावक हो नि,
जताबाट कुरा लगे पनि केन्द्रमा जीबी राई, जीबी राई समातेपछि केही होला, जीबी राई नसमाए त्यहीँ यो सक्यो, अब दसैँ आउँछ, तिहार आउँछ, छठ आउँछ, बिर्सिँदै जान्छ, जनता रोएर बस्ने हुन्, सिद्धो कुरा।
निश्चित रूपमा, निश्चित। मुख्य कुरा के हो भने सहकारी ठग, सहकारी ठग भनेर रवि लामिछानेलाई जो 2 महिनासम्म संसद अवरुद्ध गर्दै नेपाली काङ्ग्रेसले जो हङ्गामा मचाथ्यो, निरर्थक वाहियात समय खर्च गरेका रहेछन्, केही प्रमाण रहेनछ। गगन थापाजी त्यसरी बोल्ने गर्नुहुन्थ्यो, यी रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण भनेर बोल्ने गर्नुहुन्थ्यो, केही रहेनछ, खै देखिएन त।
हस्, thank you so much, धेरै धेरै धन्यवाद सर, thank you so मच.
ल नमस्कार तपाईँलाई।